रेडी हिँड्दैछु।
हजुर हजुर
दियो भने के गर्नु?
हजुर
अर्को चन्टाले भात खुवायो भने के गर्नु?
हजुर
बिस्तारै गयो पसलमा, यसो यसो हेऱ्यो होइन, यसो हेऱ्यो, प्र्याङ्ग दियो कि फ्याक्लाक्कै त्यो लडीको के होइन, लडेपछि legs all body God gift हो यो।
हजुर
त्यस कारण त म लकी छु। अब यसरी सुतेर न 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 भएर खला पसिना आएर लथाङ हुन्छ। हावा आउने, कान नाक सब फुट्ने के, बबाल आउने के चिसो। अब हाम्रो साथीको एउटा बहिनी रहेछ, थर्ड पर्सन साथी, अब त्यहाँ अपरिचित भएर आएर हामीसँग साथी बन्न आएको थियो क्या।
हजुर हजुर।
अनि त्यसले एक दिन के गरेछ, स्कुल जाने बेलामा
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
बाबाजी माथि कागेश्वरी गएर आउनुभयो, निकै चिसो पनि छ भन्नुभयो।
हजुर लास्ट चिसो, हावा आउने, कान नाक सब फुट्ने के, बबाल आउने के चिसो त बो यस्तो बोर हुने कि।
ओहो, यो चिसो तपाईँ निकै चिसो भन्नुभयो, मलाई पनि चिसो लाग्यो, यहाँ हावा चलेको छ होइन।
हजुर हजुर
अब यो चिसोमा चाहिँ हामीले के तरकारीमा पनि पाइन्छ नि यस्तो न्यानो बनाउने झोलहरू खान, त्यो गँट के भन्छ नि, यिनीहरू खाएर तताउँदाखेरि चाहिँ शरीर के हुन्छ हौ?
ए हजुर अँ आमा नि हो, फेरि के हो, शरीर तताउनुतिर तपाईँ पनि लाग्नुभयो क्या, लाइफ ड्यामेज हुन्छ नि फेरि।
होइन बाबाजी, यो जाडो महिना त तताउन पर्छ भन्छन्।
हो र, अब तताउनु त पर्छ।
हो
अब जस्तै भनौँ न, अब कोही मान्छेलाई जिउसु दुख्या छ होइन, अब छ भनेदेखि त्यसले चट्ट लाएर गत भिजाउने हो होइन, कालो सेतो गत भिजाउने हो, चार पाँचवटा लप्सी चाहिँ फुत्त फालिदिने हो धोएर, त्यसलाई भिजाएर राखिरहने, अनि बेलुका त्यसलाई प्रेसर कुकर केहीमा पकाउने, लेदो लेदो बनाउने हो।
हजुर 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 हजुर
चट्ट लाएर अब कस्तो स्थितिको कस्तो परिस्थितिमा त्यो बसिया छ होइन, अब त्यो त एकदम हाइजेनिक फुड पनि हो, गरम पनि हुने कि एकदम तातो हुने, अनि अलिकति टिमुरको अचार थोरै एउटा दुइटा टिमुर हालेर थोरै सित्राको अचार बनाउनु पर्छ मान्छेले।
हजुर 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 हजुर
हामी त त्यति प्रयोग गर्दैन, म त गरम मात्रै खान्छु, अचार त म खान्न होइन, जिउ दुख्छ मलाई त।
हजुर हजुर हजुर
अनि त्यही भएर चट्ट लाएर गत पकाउने हो मान्छेले अहिले जाडो महिनामा।
हजुर
अनि लाएर गत पिउने, बुझ्नु भएन, एक बडुको जति गत पिएर मरमसला हालेर गत पिएर सुतेपछि त्यो अब यसरी सुतेर न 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 भएर खला पसिना आएर लथाङ हुन्छ त्यो हो।
हजुर।
अनि बल्ल मेरो चिसो गएछ भन्छ क्या।
त्यस्तो खतरा चिज बाबा त्यो।
त्यस्तो खतरा चिज हो नि। अब हाई प्रोटिन दिने त्यो शरीरलाई कस्तो, अब तपाईँ सोच्नुहोस्, अब यसैलाई पनि भन्नु भएन होइन, त्यो जुन इन पावर कम भएको लोग्ने मान्छे हुन्छ नि, पावर भएर आउने के त्यो, लेडिजले खायो भने झन् पावर भएर आउने।
हजुर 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 हजुर। हामी केही क्वेसन राख्छु म तपाईँलाई होइन। हजुर जवान हुनुहुन्थ्यो त्यति बेला, भनौँ न जवानको बेलाको कुरा गरेँ, तपाईँ जवान हुनुहुन्थ्यो, जवान हुने बेला चाहिँ तपाईँ साथीभाइलाई चाहिँ कतिको न्यु खोट्नुहुन्थ्यो र कसरी पिट्नुहुन्थ्यो?
हजुर हजुर। अरे बाफ्रे, यो जमानीको कुरा सोध्यो भने त अझै पनि 100 वर्ष बाँच्ला जस्तो छ।
हजुर
अब के गर्नु, अब यस्तै चाहिँ हुन्थ्यो। अब अहिले नि कतिपय ठाउँहरूमा पनि भइरहन्छन् के, मान्छेहरू घमण्डी समण्डी विभिन्न किसिमको हुन्छन् होइन, तर यङ अवस्थामा चाहिँ त्यही हो, हिँडिन्थ्यो, रमाइलो गरिन्थ्यो केटाहरूसँग होइन।
हजुर
अब कोही केटा आएर एउटाले आएर दिइरहेका, अब त्यो एउटा चाहिँ त्यसको अब हाम्रो साथीको एउटा बहिनी रहेछ, थर्ड पर्सन साथी, अब त्यहाँ अपरिचित भएर आएर हामीसँग साथी बन्न आएको थियो क्या।
हजुर हजुर हजुर
अनि त्यसले एक दिन के गरेछ, स्कुल जाने बेलामा उसलाई जिस्काइदिएछ होइन।
हजुर हजुर
अनि त्यो दिन त मेरो साथीले केही भनेन छ, भोलिपल्ट अब हामी सबैलाई भन्यो नि, भएपछि होइन, अनि को रहेछ त हेरौँ न भनेर गएको होइन, पुरा अब त्यो यसो हेरे त त्यो अलि स्कुल जानेको त्यो मोडमै बसिरहेको रहेछ क्या।
हजुर हजुर हजुर
अब त्यो बहिनीलाई देखेपछि त्यो ट्याक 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 अलिक फास्ट हिँड्ने त्यो मुभमेन्टहरू के चोरले जस्तो होइन, कसरी के गर्ने आँटेको जस्तो पुरा, अब त्यो ट्राजेडी नै पऱ्यो हो कि लभ फर्स्ट लभ हो कि त्यसको के जस्तो के त्यस्तो मुभमेन्ट हामीले देख्यौँ क्या।
हजुर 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 हजुर
यही हो भने हो भने, अनि त्यसको दाइ त जान त भने होइन, पछाडिबाट होइन एक झापड दिएको क्या पुरा।
हजुर हजुर
अब उसले दिँदाखेरि के सुई सुई गयो कि उसको मुभमेन्ट चाहिँ अहिले हँसाउँदो थियो क्या त्यो।
हजुर।
बिस्तारै गयो पसलमा, यसो यसो हेऱ्यो होइन, यसो हेऱ्यो, प्र्याङ्ग दियो कि फ्याक्लाक्कै त्यो लडिगयो क्या होइन।
हजुर
लडेपछि दियो क्या होइन।
हजुर
चार पाँचजना आएर दुई चार लात हानिगयो त्यहाँबाट, ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ, यताबाट उता उताबाट उता, फुटबल वाक्स होइन, लाइफ ड्यामेज होइन।
हजुर
त्यसपछि अर्को चाहिँ मुखबाट रगत आउने, कोही दाँतबाट रगत आउने, त्यस्तो भयो नि त।
हजुर
ल बा भनेर झगडा सगडा भएपछि त्यो दिनदेखि कमरमाइज गऱ्यो क्या।
हजुर
अनि कमरमाइज गर्न आउँदा त्यसले के गरेको थाहा छ, अब त्यो के अलिकति हुने खानेहरू हुन्छ नि त्यस्तो जस्तो क्या अब होइन।
हजुर हजुर
यहाँ आएर अँ भाइहरू के त अब कमरमाइजिङ गर्ने हो नि त ल भनेर यहाँ हात मिलाइरह्यो क्या।
हजुर।
तपाईँ कतिको भाग्यमानी हुनुहुन्छ ल भन्नुहोस्, यसको एन्सर दिनुहोस् मलाई।
मैले भन्दा म आफैलाई भाग्यमानी कतैबाट पनि ठान्न सकेको छैन कि, किन भन्दा आएको छ, बसेको छ होइन, आफ्नो काम गरेको छ, तर म मेरो भाग्य मैले आफै छुट्याउन सकेको छैन वास्तवमा भन्दा।
यस बिचमा दुःख सुख के देख्नुहुन्छ तपाईँ?
मैले दुःख पनि भोगेको छु, सुख नि भोगेको छु, दुःख नि भोग्दैछु होइन। एउटा सङ्घर्षमा जीवन चलाइरहेको छु होइन, तर म चाहिँ दुःख र सुखलाई अझ पनि तुलना गर्न सकेको स्थिति छैन मैले भन्दा चाहिँ।
ल भाग्य भाग्यमानी निको कुरा गरेको छु तपाईँलाई जोडेर है।
हजुर
तपाईँ किन भाग्यमानी हुनुहुन्छ त? तपाईँलाई सबैभन्दा ठुलो मान्छेले यो ज्ञान जान्नु, सर्वव्यापी 3 करोड जनतामा यो फैलोस्।
हजुर
तपाईँ किन भाग्यमानी हुनुहुन्छ त?
हजुर
They you good everythings, you look, eyes, finger, legs, all body God gift हो यो।
हजुर
त्यस कारण त म लकी छु।
हजुर हजुर
म विश्वको सबैभन्दा धनी मान्छे सोध्दछु, चाहे मसँग केही नहोस् न त।
ए हजुर
कागेश्वरी हिँडेर त आएँ, I'm ready, हिँड्दैछु।
हजुर हजुर हजुर
दियो भने के गर्नु?
हजुर
अर्को चन्टाले भात खुवायो भने के गर्नु होइन?
अँ अँ होइन
त्यो त लाइफै होइन हो। त्यस कारणले त्यो चिज जो व्यक्ति भाग्यमानी हो त्यसको सधैँ असल गुणले गर्दा त्यो स्वस्थ हुने त्यो हो के। जो बेगुण हुन्छ नि त्यस्तो चाहिँ कस्तो हुन्छ भनेदेखि अब तपाईँ अनलक्की कसरी भयो त, अभागी कसरी भयो?
हजुर
अहिले भाग्यमानीको कुरा गरेँ, तपाईँ सध्य छ, तपाईँको घरबार जग्गा सग्गा अल थ्रो थ्रो होइन, तपाईँ सिङ्गल मात्रै कुरा गरे कि तपाईँ भाग्यमानी हो नि त।
हजुर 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 ए अँ
तपाईँ कहाँदेखि आउनुभयो, म कहाँदेखि आएँ, कहाँ भेट्यो, कहाँ के भयो होइन।
अँ अँ
ल यो अनलक्की कस्तो हुन्छ त? जो अब भनेर दुःख नहोस्, अनलक्की छु भन्ने म अभागी नै छु। अभागी त्यस्तो व्यक्तिले मात्रै सोच्नुपर्छ, म जन्मिँदै यो भएन भने, जन्मिँदै म यस्तो भएँ भने, म जन्मिँदै यस्तो भएँ भने त्यस्तोले चाहिँ सायद अब त्यो गडले गिफ्ट दिएर लिएर आउने चिज पनि लिएर आएन भन्ने भयो क्या।
हजुर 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 हजुर
त्यति चाहिँ एउटा छ, त्यो अभागी हुन्छ। जो शरीरै बिरामी भयो, अब त्यो लाइफ ड्यामेज भयो भने त्यसको त्यो अभागी हो क्या।
हजुर।
त्यस कारण मर्दाखेरि पनि श्री हरिनारायणको नाम लिएर ल्याप्याक सुत्दिने हो, वैकुण्ठवास हुने हो। सर्वविश्वास आत्मा विश्वास ममा राख, अरूमा राख्ने होइन भनेर भनिएको छ। त्यो चाहिँ जान्नुपर्छ मानसले।
बाबाजी,